मत्ती 4 अध्यायको 23 अनि 24। अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिझियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छारे रोग लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। मत्ती 8:16। जब साँझ पर्यो तब तिनीहरूले उहाँकहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। मत्ती 9:35। यीशु समस्त सहरहरू र गाउँतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। मत्ती 12:15। तब त्यो कुरा थाहा पाएर यीशु त्यहाँबाट गइहाल्नुभयो र धेरैजना उहाँको पछि लागे र उहाँले तिनीहरू सबैलाई निको पार्नुभयो। मत्ती 14:14। किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिठाउनुभयो र तिनीहरूको बिरामीहरूलाई निको पारिदिनुभयो। मत्ती 14:34-36। पारी पुगेपछि उहाँहरू गनेसरेतको इलाकामा आइपुग्नुभयो। जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँकहाँ ल्याए। तिनीहरूले उहाँको वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए। मत्ती 15:30 अनि 31। तब ठुला ठुला भिड उहाँकहाँ आए र तिनीहरूले साथमा ल्याएका लङ्गडा, लुला, अन्धा, गुङ्गा र अरू धेरैलाई उहाँका चरणमा राखिदिए अनि उहाँले तिनीहरूलाई निको पारिदिनुभयो। यहाँसम्म कि गुङ्गाहरू बोलेका, लुलाहरू निको भएका, लङ्गडा हिँडेका र अन्धाहरूका आँखा खुलिएका देखेर मानिसहरू छक्क परे र तिनीहरूले इजरायलका परमेश्वरको महिमा गरे। मत्ती 19:2। ठुला भिडहरू उहाँको पछि लागे र उहाँले त्यहाँ मानिसहरूलाई निको पार्नुभयो। मत्ती 21:14। अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँकहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। मर्कुस 1:32-34। त्यो साँझ घाम डुबेपछि मानिसहरूले यीशु कहाँ बिरामीहरू र भूत लागेकाहरू जम्मैलाई ल्याए। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई यीशुले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो। तर भूतहरूले यीशुलाई चिनेका हुनाले यीशुले तिनीहरूलाई बोल्न दिनु भएन। मर्कुस 1:39। अनि सारा गालिलमा तिनीहरूका सभाघरहरूमा प्रचार गर्दै र भूतहरूलाई निकाल्दै यीशु हिँड्नुभयो। मर्कुस 6:56। अनि गाउँहरूमा वा सहरहरूमा वा बस्तीहरूमा जहाँ जहाँ यीशु पस्नुभयो, मानिसहरूले रोगीहरूलाई बजार बजारमा राखिदिए र यीशुका वस्त्र मात्र छुन पाऊँ भनी तिनीहरूले उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू सबै निको भए। लूका 17 अध्यायको 12-17। यीशु एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे यीशु गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। यीशुले तिनीहरूलाई देखेर भन्नुभयो, जाऊ गएर पुजारी कहाँ आफैलाई देखाऊ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र यीशुलाई धन्यवाद दिएर त्यो यीशुको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। यीशुले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? लूका 7 अध्यायको 21। त्यसै बेला यीशुले धेरैलाई रोग, व्यथा र दुष्टात्माहरूबाट छुटाउनुभयो र धेरै अन्धाहरूलाई दृष्टि प्रदान गर्नुभयो। लूका 4 अध्यायको 40। अब घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिरामीहरू सबैलाई तिनीहरूले यीशु कहाँ ल्याए। यीशुले तिनीहरू हरेकमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्नुभयो। लूका 9 अध्यायको 11। तर यो थाहा पाएर भिडहरू यीशुको पछि पछि लागे। यीशुले तिनीहरूलाई स्वागत गर्नुभयो र परमेश्वरको राज्यको विषयमा सुनाउनुभयो र जसलाई निको हुन आवश्यकता थियो तिनीहरूलाई निको पार्नुभयो। लूका 6 अध्यायको 17-19। यीशु तिनीहरूसँग तल ओर्लेर एउटा समतल जग्गामा खडा हुनुभयो। यीशुका शिष्यहरूको एउटा ठूलो भिड र समस्त यहुदिया र यरूशलेम र समुद्र तटवर्ती टुरोस र सिदोनका इलाकाबाट ठूलो भिड यीशुका वचन सुन्नलाई र आआफ्ना रोगबाट निको हुनलाई आएका थिए। अशुद्ध आत्माहरूबाट पीडितहरू निको भए। सारा भिडले उहाँलाई छुन खोज्दथ्यो, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई